कमैया भनेको जेन्ट्स र कमलहरी भनेको लेडिज। कमैयाले खेतबारीमा काम गर्ने, सँघाउने, खेतीबारी गर्ने, त्यो पनि कस्तो भनेपछि बन्धुवा मजदुरको रूपमा, र कमलहरी पनि त्यस्तै। त्यसले गर्दा कमैयालाई सुरक्षित चाहिँ वासस्थान र तिनीहरूको समस्याको समाधान। कमैया र कमलहरीको हामी खास गरेर सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश दुईटा प्रदेशमा कमैया र कमलहरीहरू। कमैया कमलहरीको कुरा म अघि नै गर्दै थिएँ। कमैया कमलहरी भनेको एकदम बन्धुवा मजदुर जस्तै नै हो है। जनचेतनाको कार्यक्रम गर्दाखेरि हामीलाई आयोगमा अहिलेसम्म पनि म्याक्सिमम् भनेको 50 लाखभन्दा बढी यो कार्यक्रमको लागि पैसै आउँदैन, बजेटै हुँदैन। अनि हामी बजेट नभएपछि के कार्यक्रम गर्ने, कसरी गर्ने?
हाम्रो अहिलेको सरकारमा थारू समुदायबाट मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधित्व भएन भनेर मलाई गुनासो गर्दै हुनुहुन्थ्यो। अघि यहाँले के भन्नुभयो भने थारू र राणा थारूको एकमुष्ट परिचय कम्बाइन गर्दा चाहिँ हुने भनेर हामीले सिफारिस गरेका छौँ भन्नुभयो। मलाई यो विषयमा अलिकति प्रश्न पारिदिनु होला। हाम्रो अहिलेको सरकारमा थारू समुदायबाट मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधित्व भएन भनेर मलाई गुनासो गर्दै हुनुहुन्थ्यो। अघि यहाँले के भन्नुभयो भने थारू र राणा थारूको एकमुष्ट परिचय कम्बाइन गर्दा चाहिँ हुने भनेर हामीले सिफारिस गरेका छौँ भन्नुभयो। मलाई यो विषयमा अलिकति प्रश्न पारिदिनु होला।
जिज्ञासा लागेको भनेको थारू आयोगमा हरुवा चरुवा कमलरी जुन यो प्रथाको अन्त्य त भयो होइन, यो प्रतिवेदनमा अन्त्य भएकै देशभरि नै यो सूचीकृत भएको यति भयो भनेर तपाईँलाई डाटा छैन, तर बाहिर बाहिर समस्या चाहिँ धेरै आएको देखिन्छ, समाचारमा पनि आइरहेको छ होइन। यो कुरा अन्त्य भएको हो कि बाँकी छ भने किन थारू आयोगले यो कुरालाई चाहिँ अलिकति बेसिकल्ली रूपमा चाहिँ अध्ययन गरेन? यो।
यशोदा कुमारी बरालज्यूले राख्नु भएको थियो कमलहरी कमैयाको विषयमा। खास गरेर 2 वर्ष पहिले यो कमैया र कमलहरीको विषयमा 2 वर्षभन्दा पनि 3 वर्ष पहिले कमैया र कमलहरीको सन्दर्भमा सम्बन्धित मन्त्रालयबाट एउटा अध्ययन टोली गठन भएको थियो। त्यसको संयोजक चाहिँ श्याम श्रेष्ठ हुनुहुन्थ्यो। खास गरेर कमैया कमलहरी हलिया हरुवा चरुवाको विषयमा एउटा अध्ययन भएको थियो। त्यसमा कमैया कति छन्, समस्या के हो, कमैया र कमलहरीको हलिया हरुवा चरुवाको विषय के हो भन्ने कुरा मन्त्रालयबाट प्रकाशित भएको थियो एउटा अध्ययन प्रतिवेदन। त त्यसमा के आएको थियो भने कमैया, मैले थारू समुदायको भाग हुनाले मैले कमैया के अरे हलिया हरुवा चरुवाको विषयमा मैले बोलिनँ, मात्रै थारू समुदायसँग सम्बन्धित कमैया र कमलहरीको विषयमा मात्रै मैले जानकारी गराउन चाहेँ। कमैया भनेको के हो र कमलहरी भनेको के हो, मलाई लाग्छ यहाँहरूले त्यो विषयमा जानकारी पाउनु भएकोलाई बुझ्नु भएकै होला। तथापि मैले छोटकरीमा मात्रै भन्न चाहेँ। कमैया भनेको जेन्ट्स र कमलहरी भनेको लेडिज। कमैयाले खेतबारीमा काम गर्ने, सँघाउने, खेतीबारी गर्ने, त्यो पनि कस्तो भनेपछि बन्धुवा मजदुरको रूपमा, र कमलहरी पनि त्यस्तै कुनै मालिकको घरमा घरको घराइसी कामहरू सघाइदिनेलाई कमलहरी भनिन्छ। त्यति बेलाको कमैया भनेको एकदम बन्धुवा, एकदम स्ट्रिक्ट, के गर्न जे भयो भने मालिकले त्यही गर्नुपर्ने, र कमलहरीले पनि मालिकले जे घरमा जे काम अराउँछ त्यही गर्नुपर्ने, पढ्न लेख्ने होइन, तिनका बालबच्चाको शिक्षा दीक्षा त्यो त टाढाको कुरा भइहाल्यो। त्यति बेला त्यो कुराको ऊ थिएन। तथापि समय कालान्तरमा चाहिँ यो चाहिँ कमैया र कमलहरीको जब मुक्त भइसकेपछि, घोषणा भइसकेपछि ती फ्री भए, फ्रिडम भयो। तर तिनीहरूको समस्या फेरि त्योभन्दा बढी विकराल भयो। कमैया बस्न नपाउने, कमलहरी बस्न नपाउने। विकराल कसरी भयो भनेपछि कमैया त्यति बेला त बसिरहेको, त्यसैको घरमा खाइरहेको थियो, कमाइरहेको थियो। अब त्यो घरमा पनि काममा बस्न नपाउने, खाना पनि नपाउने, खाना कहाँ पाउने त, अब झन् बिजोग भयो। त्यसले गर्दा कमैयालाई सुरक्षित चाहिँ वासस्थान र तिनीहरूको समस्याको समाधान गर्नुपर्छ भन्ने कुरा अध्ययन प्रतिवेदनबाट त्यो आएको छ। र कमलहरीको पनि तिनीहरूलाई फ्री त गर्ने, तर तिनीहरूको काम के त अब खाना खाने के, पिउने के, लाउने के, त्यो व्यवस्थापन भएन। त्यसले गर्दा त्यो सुरक्षित व्यवस्थापन उहाँहरूको दैनिक होइन दिनचर्याको चाहिँ व्यवस्थापन, शिक्षा रोजगारीका कुराहरू चाहिँ सुनिश्चित हुनुपर्छ भन्ने कुरा त्यति बेलाको प्रतिवेदनबाट आएको थियो। थारू आयोगले पनि त्यसै गरी हामीले आफ्नो स्तरबाट, आयोगको स्तरबाट हामीले अध्ययन गऱ्यौँ कमैया र कमलहरीको विषयमा।
कमैया र कमलरीको हामी खास गरेर सुदूरपश्चिम प्रदेश र लुम्बिनी प्रदेश दुईटा प्रदेशमा कमैया र कमलरीहरू छन् है। तर ती प्रदेशमा उनीहरूको वासस्थान, तिनीहरूको समस्या, तिनीहरूले दिए कमैया र कमलरीहरूले दिएको वासस्थानको 1 कट्ठा 2 कट्ठा 10 धुर 5 धुर जति जे जमिन वासस्थान थियो होइन दिएको थियो, पूर्जा केही धेरै स्ट्रगल पछि पूर्जा त उहाँहरूले पाउनुभयो। तथापि उहाँहरूको छ कालान्तरमा परिवार बढ्यो, समस्या होइन, दुईवटा चारवटा बालबच्चा, त्यसमा पनि तिनीहरू यङ भए, यङ भएपछि एउटा दुई चार कट्ठा होइन 1 कट्ठा 10 धुरको जग्गामा खेतीबारी कसरी गर्ने, कहाँ बस्ने, बस्न त एउटा घर चाहियो नि त, त्यो घरको लागि पनि विभिन्न समस्याहरू, कसरी घर बनाउने, उनीहरूसँग पैसा छैन, केही छैन। त्यो त्यसै गरी कमलरीहरूको पनि त्यसै समस्या, जग्गा पाउने बित्तिकै घर कहाँ पाउने, कहाँ बस्ने। पहिला त साहु घरको होइन, साहुको घरमा बसिरहेका काम गर्थे, आफ्नो जीविकोपार्जन गर्थे। तर जब फ्री भइसकेपछि त्यहाँ बस्न नपाएपछि कहाँ बस्ने त, घर जग्गा दियो 10 धुर, अनि घर केले बनाउने, आकाश खुला आकाशमा बस्ने उ गर्ने, बर्खा विभिन्न समस्याहरूले गर्दा त्यो सम्भव भएन। त्यसले गर्दा हामीले आयोगले यो समस्या यसरी उहाँहरूले फ्री गरिदिएर मात्रै हुँदैन कि उहाँहरूको वासस्थान सुरक्षित गर्नुपर्छ, उहाँको बच्चा होइन बालबालिकाहरूको शिक्षा दीक्षा लगायतका विभिन्न आवश्यकताहरू सरकारले जिम्मेवारी लिनुपर्छ भन्ने कुरा भयो। तथापि कमलहरीहरूको समस्या छुट्टै छ। फेरि मुक्त कमलहरीहरूको बालबच्चाहरू कहाँ पढ्ने, कहाँ बस्ने भन्ने कुरा छ। त्यसले गर्दा ती अध्ययन प्रतिवेदन हामीले सरकारलाई बुझाएका छौँ, यसरी गर्नुपर्छ, तरिका यो हो भन्दा पनि अब अहिलेसम्म केही भएको छैन। त्यो चाहिँ हामीले यथाशीघ्र हुनुपर्छ भन्ने कुरा हामी होइन सम्माननीय राष्ट्रपति समक्ष हामीले वार्षिक प्रतिवेदन पटक पटक पनि विभिन्न अध्ययन हाम्रो अध्ययन प्रतिवेदन र हाम्रो यो 7औँ छैठौँ यसै गरी हरेक वार्षिक प्रतिवेदनमा सम्माननीय राष्ट्रपति समक्ष हामीले बुझाउने गरेका छौँ, जानकारी गराउँछौँ। र सङ्घीय सांसदका मान्यज्यूहरूले पनि उहाँहरूको भिजन हलमा हरेक वर्ष चाहिँ यस्ता यस्ता विभिन्न समस्याहरूलाई लिएर त्यहाँ उहाँहरूको भिजन हलमा त्यो पठाउने हाम्रो व्यवस्था भएको हुनाले त्यसरी पठाउँछौँ र त्यसमा पनि ती कुराहरू इस्यु उठिरहेको हुँदैन। हामी सरोकारवाला थारू समुदायका गाउँ बस्तीमा गएर हामीले समस्या समाधान यसरी गर्नुपर्छ, समस्या के हो सबै कुरा अध्ययन गरेर हामी आएका हुन्छौँ, सिफारिस गरेका हुन्छ यसरी गर्नुपर्छ भन्दा पनि सङ्घीय सांसद मार्फत अब यहाँहरू मान्यज्यूहरू हुन्छ, यहाँहरू मार्फत पनि म जानकारी गराउन चाहन्छु। जे हामी समस्याको समाधान दिन्छौँ, जे सिफारिस गर्छौँ, त्यो आयोगका पदाधिकारी सम्बन्धित होइन, हामीलाई पनि त्यहाँ बोलाइदिनुहोस्, यस्तो छलफलमा बोलाइदिनुहोस् ताकि हामीले प्रत्यक्ष देखेका भोगेका होइन समाधान हुन सक्ने कुराहरू हामी सुझाउँछौँ, यसरी समस्या समाधान हुन्छ, यो समस्या हो भन्ने कुरा त्यो विषयमा हामीले छलफलमा बोलाइदिनु हो भने अझ धेरै बेटर होला भन्ने कुरा मैले यहाँहरूलाई जानकारी गराउन चाहेँ। र कमैया कमलहरीको कुरा म अघि नै गर्दै थिएँ। कमैया कमलहरी भनेको एकदम बन्धुवा मजदुर जस्तै नै हो है। उहाँहरू मुक्ति भइसकेको छ, तथापि उहाँहरू अहिले पीडामा हुनुहुन्छ, उहाँहरूको वासस्थान, उहाँको समस्या समाधान अहिले भइरहेको छ, त्यो गर्नुपर्छ, हामीले सिफारिस गरेका छौँ। यो विषयमा विस्तृत छलफल गर्नु पऱ्यो भने पनि हामी एकपटक यहाँहरूलाई बोलाउँछौँ या यहाँहरूले हामीलाई बोलाउनुहोस्, हामी त्यसको समाधान देखाउँछौँ। मैले भन्न चाहेँ यशोदा कुमारी बरालजीले राखेको प्रश्नमा। अब म आएँ रिमा विश्वकर्माजीले राखेको कुरामा। राणा थारू जातीय विभेद भन्ने कुरा दुईवटा मैले उहाँको उसबाट टिपेँ। राणा थारू भनेको थारू समुदायकै हो, थारू समुदाय अन्तर्गत नै हो। हामीले त्रिभुवन विश्वविद्यालयबाट अध्ययन गराएका थियौँ विगत 5 वर्ष अगाडि थारू समुदायका थर उपथरहरू। त्यसबाट हामीले थारू समुदाय 523 प्रकारका थारूहरू छन्, थरहरू 523 प्रकारका थारूहरू छन्, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका। यहाँहरूको हातमा पनि सायद त्यो अध्ययन प्रतिवेदन भयो होला, आयो होला। यो थर सूचीकरणको सन्दर्भमा पनि मैले मान्यज्यूहरूसँग अनुरोध गर्न चाहेँ। हामीले तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामीले पठाएका छौँ यो थर सूचीकरणको सवाललाई टुङ्ग्याइदिनु पर्यो भनेर। यति सबै आयोगबाट सबै जात जातिहरूको थर सूचीकरणको विषय त्यो अहिले त्यहाँ पेन्डिङमा परेको छ, त्यो यहाँहरूले त्यो कुरा पनि उठाइदिनु पर्ला भन्ने मैले अनुरोध गर्न चाहेँ। यो टुङ्गो लागेको छैन, यो भइसकेपछि प्रमाणित भइसकेपछि यो टुङ्गो लाग्छ। यो थारू समुदायमा 523 किसिमका थरहरू छन्। जनजातिहरूको छुट्टै छ, मधेसी समुदायको छुट्टै छ, मुस्लिम समुदायको छुट्टै छ, यसै गरी हरेक जात जातिका छुट्टै छुट्टै छन् थरहरू। त्यसमध्ये मैले थारू समुदायको 500 हामीले 523वटा हामीले ठामाएका छौँ। त्यही हिसाबले हामीले पत्राचार पनि गरेका छौँ। र अर्को कुरो टुकभद्र जीले मान्यज्यूले राख्नुभएको प्रश्नमा भाषा, संस्कृति, परम्पराका कुराहरू अवश्य पनि थारू समुदाय यति धनी छ संस्कृति र परम्परामा कि अरू जातिभन्दा निकै अगाडि छ है। थारू समुदायको संस्कृति परम्परा भनेको एकदम परिष्कृत र धनी संस्कृतिको रूपमा चिनिन्छ थारू समुदाय। खास गरेर अब संस्कृति भनेको हाम्रो 12 महिनाको आफ्नो संस्कृति परम्परा छ होइन, र भाषा पनि छुट्टै किसिमको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका थारूहरू फरक फरक स्थान विशेष अनुसार बोल्ने गर्नुहुन्छ र चिनिने पनि गर्नुहुन्छ। जस्तै सुदूरपश्चिममा राणा थारू हुनुहुन्छ, कठरिया थारूहरू हुनुहुन्छ, लुम्बिनी प्रदेशमा डङ्गौरा थारू, देसौरा थारू, त्यसमध्ये म चाहिँ देसौरा थारू अन्तर्गत परेँ। म यो देसौरा थारूको अलिकति यहाँहरूलाई जानकारी गराउन चाहेँ, त्यसपछि म त्यस विषयमा आउँला। देसौरा भनेको त्यति बेला नेपाल के अरे नेपाल भनेको कहाँ भनेपछि काठमाडौँ मात्रै चिनिन्थ्यो। त्यति बेला लुम्बिनी प्रदेशमा नयाँ मुलुक भनेर बाँके, बर्दिया, कैलाली होइन, यिनीहरूलाई देसावर क्षेत्र भनिन्थ्यो। त्यो जिल्ला त्यसरी विभाजन भएको थिएन। देसावर क्षेत्र, देसावर क्षेत्रमा बसोबास गर्ने समुदायलाई, जातिलाई देसावर भन्छ, देसौरा भन्छ। देसौराबाट त्यहाँ को बस्थ्यो त्यति बेला? थारू समुदाय मात्रै बस्थ्यो, अरू कोही बस्न सक्थेन। औलो उन्मूलन लगायत त्यसपछि अब विभिन्न जात जातिहरू आउनुभयो। त्यसपछि त्यो देसावर क्षेत्रमा बस्ने समुदाय जाति भनेको थारू नै हो। त्यो जस्तै अरू कुनै जाति नै बस्न सक्थेन त्यहाँ। त्यो कालान्तरमा अहिले आएर देसावरबाट देसौरा थारू भन्यो। त्यो म पनि देसौरा थारू आफै पनि हो, त्यति बेलाको रैथाने थारू हो म अहिले भन्नुपर्दा। मेरो घर बाँकी हो, बाँकी भएको हुनाले त्यो क्षेत्रले देसावर भनेको हुनाले त्यति बेला हाम्रा पुर्खाहरूले चाहिँ देसौरा थारूको रूपमा चिनिनु भयो। अहिले म पनि आफै देसौरा थारूको रूपमा चिन्दै आएको छु। र ठाकुर मानेज्यू पनि हुनुहुन्छ, उहाँ पनि देसौरा थारू नै हो। उहाँ बर्दियाको हुनुहुन्छ, म बाँकेको हुनुहुन्छ, म छु। कुरा चाहिँ यो मैले भने। र महिला यो अघि नै आयो भेदभाव छुवाछुतका कुराहरू थारू समुदायमा, अरू जातिमा होला, थारू समुदायमा कसैसँग छुवाछुत, उच निच, जाति भेदभाव हुँदैन, छैन पनि है। मैले यहाँहरूलाई मान्यहरूलाई जानकारी गराउन चाहेँ, थारू समुदायमा कुनै किसिमको छुवाछुत, भेदभाव, उच निच यो हुँदैन। र अर्को कुरा आयो आयोगबारे चेतनाका कुराहरू। हामी आयोगको विषयमा, थारू आयोगको विषयमा विभिन्न जिल्लाहरूमा अनुगमनका क्रममा अनि वार्षिक कार्यक्रम अन्तर्गत कार्यक्रम गर्ने क्रममा हामीले थारू समुदायका ग्रामीण इलाकामा गएर हामीले विभिन्न कार्यक्रम, सचेतना कार्यक्रम गरौँ, महिलासँग सम्बन्धित होइन जनचेतनाका कार्यक्रम, लागु औषधि ओसार पसारका विषयमा विभिन्न कार्यक्रम गऱ्यौँ, हस्तकला, संस्कृति, परम्परा कसरी संरक्षण सम्वर्धन गर्ने भन्ने कुराहरूको विषयमा विभिन्न कार्यक्रम हामी गर्दै आइरहेका छौँ। तर त्यहाँ आयोगको विषयमा आयोगले के गर्छ भन्ने कुरा थारू समुदाय अब तल्लो स्तरका साथीहरूले के कुरा राख्नुहुन्छ भनेपछि थारू आयोगले त उहाँहरू अब के गर्छ भन्ने कुरा त थाहा छैन। अनि थारू आयोगले मेरो यो टोलमा यो बाटो बनाइदिनु पर्यो, यो विकास गरिदिनु पर्यो, त्यो गर्नु पर्यो, यहाँसम्म बुझ्नु भएको छैन। अघि नै मान्छेले कुरा राख्नु भएको थियो, त्यो कुरा एकदम सही हो। त्यो जनचेतनाको कार्यक्रम गर्दाखेरि हामीलाई आयोगमा अहिलेसम्म पनि म्याक्सिमम् भनेको 50 लाखभन्दा बढी यो कार्यक्रमको लागि पैसै आउँदैन, बजेटै हुँदैन। अनि हामी बजेट नभएपछि के कार्यक्रम गर्ने, कसरी गर्ने, ती कुराहरू हामी होइन दूरदराजका ग्रामीण इलाकाका समुदायलाई, थारू समुदायलाई हामीले कसरी बुझाउने? कार्यक्रम गर्ने पैसा हुँदैन, अनि बजेट हुँदैन, माग्छौँ हुँदैन, होइन आउँदैन, एउटा लिमिट हुन्छ, त्योभित्र हामी रहेर काम गर्नुपर्ने हुन्छ। बजेट आएको त्यसमै पनि अब कुन क्षेत्रमा कुन किसिमको कार्यक्रम गर्ने हामीले आयोगबाट तय गर्छौँ। त्यसपछि पैसाको अपुगले, साधन स्रोतको अपुगले हामीले समुदायमा त्यस्ता कार्यक्रम आयोगमा भनेको के हो, आयोगले के गर्छ, आयोगले नीतिगत कार्यका निर्णयहरू गर्छ, थारू समुदायको नीति तथा कानुन कसरी बनाउने, के गर्ने भन्ने कुराहरू सम्झाउनुपर्छ। हामीले सम्झाउँदै आएका छौँ। तथापि उहाँहरूले के बुझ्नुहुन्छ भने उहाँहरू बाटो बनाउने, विकास गर्ने, स्थानीय तहको काम उहाँहरूले सम्झिनुहुन्छ। अनि आयोगले मेरो घरमा यहाँ यो बाटो बनाइदिएन, त्यो बाटो बनाइदिनु पर्यो, यस्तो गरिदिनु पर्यो, यहाँ के अरे कुवा खनिदिनु पर्यो, यहाँ धारा दिइदिनु पर्यो भन्ने कुरा गर्नुहुन्छ। अनि अब त्यो कुरा त हामीले आयोगले त गर्दैन हो। त्यस्ता त्यस्ता कुराहरू ग्राउन्ड लेभलका साथीहरूलाई हामीले बुझाउने धेरै कोसिस गरिरहेका छौँ। यो कार्यक्रम पनि गरेका, जनचेतनाका कार्यक्रमहरू गरिरहेका छौँ, महिला जनचेतनाका कार्यक्रम, कानुनी शिक्षाका कार्यक्रमहरू हामीले विभिन्न जिल्लामा, विभिन्न स्थानमा, विभिन्न स्थानीय तहमा गएर यसो नगरेको होइन, गरेको हो। तथापि उहाँलाई अब हामी यस्तो गर्नुपर्छ भन्ने कुरा हामीले जब बजेट बन्ने समय आउँछ त्यति बेला हामीले नेपाल सरकारसँग सम्बन्धित निकायसँग हामी माग्छौँ अनि सिलिङ दिइदिनुहुन्छ, यतिभित्र तपाईँहरूले के के गर्नुहुन्छ गर्नुहोस्। अनि स्रोत साधन हुँदैन, अनि त्यसपछि हामी कसरी गर्ने? अब हामीले त कस्तो भएको छ भनेपछि आयोगले केही गर्दैन, आयोगले केही गर्न सकिरहेको छैन। हामीले स्रोत साधन अब माननीयहरूबाट पहल भइदिनु पर्यो, आयोगहरूले स्रोत साधन सम्पन्न बनाइदिनु पर्यो, अधिकार सम्पन्न बनाइदिनु पर्यो। हामी जे पनि गर्छौँ थारू आयोगलाई, मैले अब थारू आयोगको हैसियतले भन्छु, थारू समुदाय अहिले 10% को उचाइमा छ भनेपछि स्रोत साधन सबै कुरा र अधिकार सम्पन्न बनाइदिनु भयो भने हामी 10बाट हामी 90सम्म ल्याउन सक्छौँ। मैले दावाका साथ यहाँलाई जानकारी गराउन चाहेँ, त्यो अवस्था गरिदिनुहोस्, हामी 90%सम्म त्यो ग्राफ हामी माथि ल्याउन सक्छौँ, हामी सक्षम छौँ। तथापि एउटा बाध्यता स्रोत र साधन, स्रोत साधन भएन हामी केही गर्न सक्दैनौँ। मैले जानकारी गराएँ यहाँहरूलाई। ठाकुरजीले राख्नुभयो, एकदमै सान्दर्भिक कुरा राख्नुभयो। उहाँ मान्यज्यू हुँदाखेरि नै मैले पनि उहाँसँगै एउटा पत्रकारितासँगै हामी गऱ्यौँ, संस्कृति र परम्पराका धेरै कुराहरू सहकार्य गऱ्यौँ। तथापि राणा थारूको विषयमा उहाँले राख्नु, राणा थारूले हामीलाई कहिल्यै छुट्याएका छैन, उहाँहरू आफै छुट्टिनु भयो। त्यो छुट्टिनुको कारण के थियो भनेपछि एउटा राजनीतिक हक अधिकार राणा थारू हामीले पनि पाउँछौँ कि भन्ने कुरा हो। तथापि राजनीतिक अधिकारका कुराहरू उहाँले होइन पाउनुपर्ने कुरा त राज्यले निर्धारण गरेर के गरेर त्यो आफ्नो प्रक्रिया होला, त्यसमा म जान चाहेन। तथापि उहाँहरूले पनि अहिले ती सेवाहरू चाहिँ पाइराख्नु भएको छ। धेरै विद्यार्थी साथीहरूले स्कलरसिप पाइराख्नु भएको छ। थारू क्लस्टरबाट जे सुविधा छ पाउनुपर्ने हो राज्यबाट, त्यो पनि उहाँहरूले राणा थारूहरूले पनि पाइरहेका छन्, कठरिया थारूहरूले पनि पाइरहेका छन्, अन्य थारू समुदायका अन्य थरहरूका होइन साथीहरूले पनि पाइराख्नु भएको छ। मैले यो जानकारी गराउन चाहेँ। अनि समावेशीका कुराहरू छ, त्यो पक्कै पनि हामीले त जनसङ्ख्याको आधारमा जातीय समावेशिताका कुराहरू आइरहेको, त्यो जनसङ्ख्याको आधारमा हरेक क्षेत्रमा चाहिँ समान प्रतिनिधित्व हुनुपर्छ भन्ने कुरा हामीले वकालत गर्दै आएका छौँ। आयोगबाट पनि सम्मान्य राष्ट्रपति समक्ष विभिन्न वार्षिक प्रतिवेदन मार्फत हामी बुझाउँदै आएका छौँ र संसदमा पनि हामीले पिजन हलमा माननीयहरूको पिजन हलमा हामीले राख्दै आएका छौँ। त्यसमा चाहिँ अझसम्म कुनै किसिमको रिस्पोन्स हामीले पाएका छैनौँ। संसदबाट कहिले छलफलमा हामीले बोलाएको हामीले जानकारी पाएका छैनौँ र त्यो अब यहाँहरूले पनि त्यो पहल गरिदिनु पर्ला भन्ने कुरा मेरो अनुरोध। र अर्को कुरा मानक भाषाका कुराहरू छ। मानक भाषाको कुरामा हामीले विगत 2-3 वर्ष पहिले माननीय ठाकुर सिंह थारूजीले हामीले त्यहाँ विज्ञको रूपमा या सहभागीको रूपमा हामीले बोलाएका थियौँ देशभरकै थारू समुदायमा। त्यहाँ मानक भाषा थारू भाषा, थारू त पूर्वदेखि पश्चिमसम्म थारूहरूको बसोबास देखिन्छ। पूर्वका साथीहरूले आफ्नो पूर्वीय भाषा बोल्नुहुन्छ, मध्यका साथीहरूले चितवनीय अन्य अन्य भाषा बोल्नुहुन्छ, पश्चिमका साथीहरूले देसौरा भाषा बोल्नुहुन्छ, डङ्गौरा भाषा बोल्नुहुन्छ, राणा थारू भाषा बोल्नुहुन्छ। ती सबै थारू भाषाहरूलाई कसरी मानकीकरण गर्ने, कसरी मानक बनाउने, सबैले स्वीकार्ने भाषा, सबैले बुझ्ने भाषा कसरी बनाउने भन्ने कुरा हामीले आयोगबाट चाहिँ एउटा कार्यक्रम गरेको थियौँ, 2 दिवसीय कार्यक्रम। त्यसमा ठाकुर सिंह मानेज्यू पनि हुनुहुन्थ्यो, भाग लिनुभएको थियो। अनि विभिन्न त्यो विज्ञ साथीहरूबाट आएको सुझाव अनुसार हामीले अहिले मानक भाषा लागि हामी तयारी गर्दैछौँ, त्यो गरिसकेका छौँ। त्यो अन्तिम अन्तिम चरणमा छ। कसरी सबै समुदायलाई, सबै क्षेत्रका थारू समुदायलाई हामीले एउटा मानक भाषा, एउटा सबैले मान्ने भाषा, स्वीकार्ने भाषा कसरी बनाउने, त्यो कुरामा चाहिँ हामीले अन्तिम चरणमा पुगेका छौँ। त्यो कुरा भएपछि हामी मान्यजीहरूले जानकारी गराउने नै छौँ। र अर्को कुरा
सम्भव कहाँ हुन्छ?
सूचीकृतको कुरा मान्यजीले राख्नुहुन्छ, टिका सङ्ग्रौला मान्यज्यूले, मैले अघि नै जानकारी गराइसकेँ।
सबैले जबरजस्ती एउटा भाषा बोल्नुपर्छ कहाँ हुन्छ?
तत्कालीन सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय मार्फत हामी थारू सबै आयोगहरू हामी भएको हुनाले त्यति बेला यो सूचीकृत हामीले नेपाल सरकारले बुझाइसकेका छौँ।
त्यहाँ नेपाली बोल्यो भने भइहाल्छ के।
तथापि त्यो प्रक्रिया चाहिँ अझसम्म अगाडि बढ्न सकेको छैन। त्यसले चाँडोभन्दा चाँडो टुङ्गोमा पुग्यो भने सबै थारू समुदायको सूचीकृत मात्रै होइन, सबै समुदायको, मधेसी छ, मुस्लिम छ, अन्य अन्य थुप्रै समुदायका यो सूचीकृत हुने हामीले पठाइसकेका छौँ। त्यसले निर्णय भयो भने अझ कसरी द्रुत गतिमा हामीले काम गर्न सक्छौँ भन्ने कुरो मैले मान्यजीहरूको जिज्ञासा मैले यसरी नै जानकारी, केही छुटेको जस्तो त लाग्दैन, छुटेको भए त्यस्ता कुरा मान्यज्यूबाट फेरि आओस्, म त्यसको चाहिँ जवाब दिन्छु। धन्यवाद।
हाम्रो अहिलेको सरकारमा थारू समुदायबाट मान्यज्यूहरू हुनुहुन्छ, तर उहाँहरूले चाहिँ हाम्रो प्रतिनिधित्व भएन भनेर मलाई गुनासो गर्दै हुनुहुन्थ्यो। अघि यहाँले के भन्नुभयो भने थारू र राणा थारूको एकमुष्ट परिचय कम्बाइन गर्दा चाहिँ हुने भनेर हामीले सिफारिस गरेका छौँ भन्नुभयो। मलाई यो विषयमा अलिकति प्रश्न पारिदिनु होला होइन। त्यही समुदायमा पुग्दाखेरि चाहिँ उहाँहरूको अझै पनि त्यस्तो गुनासो सुनेको भएर मलाई अलिकति कन्फ्युजन भयो, एउटा त्यो भयो। अर्को चाहिँ पछिल्लो चरणमा सामाजिक सञ्जालमा थारू कलाकार हाम्रो काजोल कर्णजीले चाहिँ जातीय पहिचानकै आधारमा आफूमाथि अपमानजनक विभेदपूर्ण व्यवहार भएको भनेर जुन आरोप लगाउनु भएको छ त्यो पुष्टि त भइसकेको छैन। यहाँहरूले त्यसमा के भूमिका निर्वाह गर्नुभयो, यहाँहरूलाई त्यस विषयमा जानकारी छ कि छैन, अलिकति मलाई त्यसबारे पनि प्रश्न पारिदिनु होला।
कर्ण थारू हो होइन नि? कर्ण।
अर्को चाहिँ यो थारू आयोग र आदिवासी आयोग, जनजाति आयोगको चाहिँ तपाईँहरूको भूमिका चाहिँ दोहोरिन्छ दोहोरिँदैन, तपाईँहरूले स्पष्ट सीमाङ्कन गर्नुभएको छ कि छैन आफ्नो कार्यक्षेत्र, मलाई त्यो विषयमा पनि अलिकति स्पष्ट पारिदिनु होला। धन्यवाद।
जिज्ञासा लागेको भनेको थारू आयोगमा हरुवा चरुवा कमलरी जुन यो प्रथाको अन्त्य त भयो होइन, यो प्रतिवेदनमा अन्त्य भएकै देशभरि नै यो सूचीकृत भएको यति भयो भनेर तपाईँलाई डाटा छैन, तर बाहिर बाहिर समस्या चाहिँ धेरै आएको देखिन्छ, समाचारमा पनि आइरहेको छ होइन। यो कुरा अन्त्य भएको हो कि बाँकी छ भने किन थारू आयोगले यो कुरालाई चाहिँ अलिकति बेसिकल्ली रूपमा चाहिँ अध्ययन गरेन? एउटा मेरो प्रश्न यो। दोस्रो कुरा यो रोग एनिमिया जुन रोग छ यो कुरा चाहिँ थारू जातिमा बढी हुन्छ भनेर धेरै आइरहेछ यो वंशाणुमा भएको हुनाले। अब कर्णालीमा चाहिँ धेरै थारू चाहिँ एकदमै कम जनसङ्ख्या भएको ठाउँ, त्यहाँ चाहिँ अब अघि पनि भन्नुभयो एउटा 600को उपचार गर्नको लागि अब 6000 खर्च गर्नुपर्ने, अब त्यहाँको हस्पिटलसँग समन्वय गरेर पाउने औषधि त्यहीँ सम्बन्धित प्रदेशमै उपलब्ध गराइदिने हो कि यो कुरामा तपाईँहरूले बढी अलिकति ध्यान दिने हो कि? अर्को कुरा महिलाको सिप थारूमा त अब अहिले चाहिँ एकदमै धेरै उत्पादनदेखि लिएर उहाँको समुदायका कल्चरहरू यसलाई चाहिँ कतिको संरक्षण छ, यसले चाहिँ कति संरक्षण गरेको छ, यो कुरा चाहिँ स्पष्ट भए राम्रो हुन्थ्यो कि भन्ने हो। अर्को कुरा उत्पादनमा अब अलिकति होमस्टेदेखि यस्ता हरेक कुराहरूमा जुन छ योलाई चाहिँ बढी प्राथमिकता दिएर संवैधानिक आयोगको रूपमा सरकारलाई प्रस्ताव गरेर रोजगारको रूपमा नेपालमै कहाँ कति गर्न सकिन्छ यो कुरालाई पनि तपाईँहरूले प्रस्तावको रूपमा अगाडि लग्नुहुन्छ कि भन्ने कुराहरू सुझाव र मेरो प्रश्न हो। धन्यवाद, नमस्कार।